नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। कार्तिक 17 गते जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्पले अझै पनि पीडितहरूको आँखा ओभान हुन सकेको छैन। भूकम्प गएको आज 15 दिन भइसकेको छ। सरकारी तथा गैर सरकारी विभिन्न सङ्घ संस्था र मनकारी छिमेकी देशहरूबाट राहतको ओइरो पनि लागिरहेको छ। तर पीडितहरू अहिले पनि एउटा कम्बल र एउटा तिरपाल मुनि रात कटाउन बाध्य छन्। बढ्दो चिसोलाई एउटा कम्बल र तिरपालले छेक्ने कुरै भएन। अत्यधिक चिसो थेक्न नसक्दा अहिलेसम्म 5 जना पीडितहरूको ज्यान गइसकेको छ। आजको समाचारमा राहत वितरणलाई कसरी भूकम्प पीडित समक्ष प्रभावकारी ढङ्गले पुर्याउन सकिन्छ भन्ने नागरिकहरूको भनाइसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोट भूकम्पपछि त्रिपालमा बस्दै आएका 5 पीडितको चिसोका कारण मृत्यु। त्रिपाल र एउटा कम्बलले रातभरि चुहिने शीत र सिरेटो छल्न सकेन। छठ पर्वको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा आज खराना गरियो। भोलि निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिइने। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशाजनक। वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि सुरुङमा हमासले कमान्ड स्थापित गरेको आरोप। र 4 देशीय महिला T20 cricket श्रृङ्खलामा जापानमाथि नेपालको शानदार जित। जापान नेपालसँग 67 रनले पराजित। समाचार अब विस्तारमा। जाजरकोट भूकम्पपछि तिरपालमा बस्दै आएका 5 पीडितको चिसोका कारण मृत्यु भएको छ। हिजो शुक्रबार 2 जना, गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु भएको हो। मृत्यु हुनेमा ज्येष्ठ नागरिकहरू रहेका छन्। जाजरकोट स्थित बारेकोट गाउँपालिका 4 जिरीका 79 वर्षीय नरेन्द्र बहादुर सिंह र बारेकोट 1 रामी डाँडाका 70 वर्षीय डुम्रे पुनको शुक्रबार मृत्यु भएको हो। भेरी नगरपालिका 2 का 88 वर्षीय धुलेश्वर कार्कीको बुधबार मृत्यु भएको थियो भने गत शुक्रबार नलगाड नगरपालिका 4 लाहा स्थित चिउरीदाराका 84 वर्षीय गोपाल बहादुर राउल र 48 वर्षीय पम्फा राउलको मृत्यु भएको थियो। पछिल्लो समय ज्यान गुमाएका तीनैजना दमका बिरामी थिए। बारेकोट गाउँपालिका स्थित आधारभूत अस्पताल लिम्साका डाक्टर राहित मिश्रका अनुसार अत्यधिक चिसो थेग्न नसक्दा उहाँहरूको मृत्यु भएको हो। चिसोका कारण गाउँ गाउँमा भूकम्प पीडितहरू थलिन थालेको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले बताउनुभयो। पालिका मार्फत प्रति परिवार वितरण गरिएको एक एक थान तिरपाल र कम्बलकै भरमा भएपछि अत्याधिक चिसो थेग्न नसक्दा रुगाखोकी, ज्वरो, झाडा पखाला लगायतका स्वास्थ्य समस्या देखिन थालेको उहाँको भनाइ छ। एउटा परिवारका लागि एउटा तिरपाल र एउटा कम्बलले रातभरि चुहिने शीत र सिरेठो छल्न नसक्दा समस्या बढिरहेको उहाँको भनाइ छ। कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले अझै पनि पीडितहरूको आँखा ओभानो हुन सकेको छैन। भूकम्प गएको आज 15 दिन भइसकेको छ, तर पनि पीडितहरू अहिले पनि एउटा कम्बल र एउटा तिरपालले रात कटाउन बाध्य छन्। चिसो थेग्न नसक्दा 5 जना पीडितहरूको मृत्यु पनि भइसकेको छ। राहत वितरणलाई कसरी पीडित समक्ष प्रभावकारी ढङ्गले पुर्याउन सकिएला भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
त्यहाँको घाँस, बाँस, कपास र स्वास्थ्यमा यस्तो यस्तो बेला महामारीले पनि रोगहरू फैलिन सक्छ। त्यो रोग नियन्त्रणका लागि चाहिँ सरकारको ध्यान भनेको चाहिँ त्यहाँको मान्छेहरूलाई एउटा यो जाडोबाट जोगिनका लागि चाहिँ बाँसको व्यवस्था गरोस् र खानपिनमा पनि एउटा स्वास्थ्यलाई ध्यान दिएर चाहिँ ध्यान दियोस् र त्यसमा पनि तपाईँको जस्तै कसैले पाउने कसैले नपाउने पनि गुनासो छ र त्यो नभइकन पाउनेले पाउन पर्यो। बरु चाहिँ यो मानवीय समवेदनाका बेला सबैले सहयोगका हातहरू चाहिँ फैलाउनु पर्यो।
प्रदेश, स्थानीय सङ्घले सबै मिलेर एकद्वार प्रणालीबाट एकदम फिल्डमै गएर वास्तविक अध्ययन गरेर चिसोको कारणले मरिसके, खान नपाएर मरिसके, ओढ्ने ओछ्याउने नपाएर मरिसके भन्नुभन्दा र सबैले सेल्फी खिच्ने एउटा भोट ब्याङ्क कलेक्सन गर्नुभन्दा पनि वास्तविक छिटोभन्दा छिटो सबै निकायको ध्यान दिएर कम्युनिटी लेभलमा पुगेर छिटोभन्दा छिटो उहाँहरूलाई उपचार गर्नुपर्ने हो कि स्वास्थ्य शिक्षामा के हेर्नुपर्ने हो, खानु बस्न दिनुपर्ने हो कि छिटो उहाँहरूले एकद्वार प्रणालीबाट उहाँहरूलाई राहत महसुस गराउनुपर्छ भन्ने।
जाजरकोटको सदरमुकामका नागरिकहरूले चाहिँ पाइरहेका छन्, तर त्यहाँभन्दा टाढा रहेका नागरिकहरू जस्तो नलगाडको, कुसेको, बारेकोटका नागरिकहरूले चाहिँ अहिले पनि राहत सामग्रीहरू, तिरपालहरूदेखि लिएर चिसो सामान लाउने सामग्रीहरू त्यो पाइरहेका छैनन्। यसका लागि के हो भने सिधै पालिकालाई अथवा वडालाई जिम्मेवारी दिएर सरकारले त्यसलाई छिटोभन्दा छिटो चाहिँ त्यहाँबाट पठाउने काम गर्नुपर्छ।
बस्नको लागि चाहिँ आवासको अलिकति व्यवस्थापन छैन। त्यसमा चाहिँ अलिकति अस्थायी टाइपको चाहिँ आवासहरू निर्माणका लागि चाहिँ नेपाल सरकारले त्यो खालको व्यवस्थापन चाहिँ गरिदिएको भए अथवा अन्य चाहिँ यो सङ्घ संस्थाहरूले, एनजिओ आइएनजिओहरूले पनि तपाईँको त्यो बस्नको लागि चाहिँ वासस्थान, अब मान्छेलाई यो चिसो समयमा अलिकति कठ्याङ्ग्रिँदो यो समयमा चाहिँ आवासको चाहिँ अलिकति कमी भएको हुनाले उहाँहरूले अब पालमुनि एउटा तिरपालमुनि बसेर चाहिँ गुजारा चला एउटा दिन काटिरहनु भएको छ।
दिएका राहतहरू विभिन्न आफ्नै देशबाट अरू देशबाट दिएका राहतका साधनहरू चिजहरू पनि पर्याप्त मात्रामा पुग्न नसकेको जानकारी आएको छ। चिसोले कठाङ्ग्रिएर वृद्ध महिला र बालबालिकाहरू मरेको पनि सूचना आएको छ। त्यसकारण प्रत्येक टोलमा वार्डमा को छ त्यहाँको सबभन्दा अलिकति जान्ने बुझ्ने मान्छे को मार्फत हामी जान सकिन्छ।
राहत दिने भनिन्छ तर गोप्य चुप्य भित्र हुन्छ नि, नभएकोलाई दिने तर भएकोलाई नदिने, लुकाउने के त्यस्तो। त्यो पनि त्यो बजेट सबै जसले जहाँबाट उठाए तापनि त्यो बजेट सबै त्यो भूकम्प पीडितलाई सदुपयोग होस्।
कैलालीको धनगढीमा शुक्रबार राति भएको आगलागीबाट झण्डै 18 करोड रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। धनगढी उपमहानगरपालिका 1 को एलएन चोकमा रहेको भण्डारी सु सेन्टरमा विद्युत सर्ट भई भएको आगलागीबाट 17 करोड 97 लाख रुपैयाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले जानकारी दिनुभयो। उहाँका अनुसार सारथी अस्पताल प्रालीको 5 करोड 50 लाख, गरिमा पोलिक्लिनिकको 30 लाख, सदीक्षा इन्टरप्राइजेसको 1 करोड 20 लाख, भट्ट सप्लायर्सको 70 लाख, भण्डारी सु सेन्टरको 50 लाख रुपैयाँ बराबरको सामान जलेर नष्ट भएको छ। यस्तै भण्डारी जनरल स्टोरको 4 करोड 25 लाख, मधुमाला कलेक्सनको 60 लाख, शुभेच्छा बेबी सपको 90 लाख, खाद्य गोदामको 4 करोड बराबरको भौतिक संरचनामा क्षति भएको छ भने 2,20,000 रुपैयाँ बराबरको कर्मचारीको स्कुटर जलेर नष्ट भएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी र पुनर्वास नगरपालिकाका 4वटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिइएको थियो। सारथी अस्पतालमा आगलागी भएपछि राति नै बिरामीहरूलाई अन्यन्त्र सारिएको अस्पतालले जनाएको छ। छठ पर्वको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा आज खराना गरिएको छ। यस दिन पनि बिहानै घर आँगनको सफाई गरी व्रत गरी बेलुकी सखरमा पकाएको खीर खाइने गरिन्छ। यस दिन ठेकुवा, भुसुवा जस्ता परिकार पनि बनाइन्छ। छठमा बाँसका सामग्री, उखु, केरा, सुन्तला, स्याउ आदिको बढी प्रयोग हुने गरिन्छ। छठ पर्वको मुख्य दिन कार्तिक शुक्ल षष्ठीमा भोलि निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ। कार्तिक शुक्ल सप्तमीका दिन बिहान सोमबार उदाउँदो सूर्यलाई अर्घ दिएपछि 4 दिनको लामो सूर्य आराधनाको पर्व समापन हुन्छ। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म सूर्य एवं छठी माताको पूजा आराधना सहित अस्ताउँदो र उदाउँदो सूर्यलाई अर्घ्यदान गरेमा मनले चिताएको पूरा हुने कुरा सूर्य पुराण लगायत ग्रन्थमा उल्लेख गरिएको छ। दीपावलीको मुख्य आकर्षक लक्ष्मी पूजा सम्पन्न भएसँगै कपिलवस्तुमा छठ पर्वको तयारी पनि सुरु भएको छ। कपिलवस्तुमा दीपावलीसँगै छठ पर्व उत्साह र उमङ्गका साथ मनाउने गरिन्छ। कपिलवस्तुमा दीपावली अर्थात् लक्ष्मी पूजा भव्य रूपमा मनाइएको र अब छठ पर्वको तयारीमा नागरिकहरू जुटेका छन्।
दीपावलीको मुख्य आकर्षक लक्ष्मी पूजा सम्पन्न भएसँगै कपिलवस्तुमा छठ पर्वको तयारी सुरु भएको छ। कपिलवस्तुमा दीपावली अर्थात् लक्ष्मी पूजा भव्य रूपमा मनाइएको र दीपावली सकिएसँगै छठ पर्वको तयारीमा सर्वसाधारण जुटेका छन्। पहिलो दिन नहाय खाएसँगै सुरु हुने छठ पूजामा विशेष गरी उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन छ।
पर्वलाई विगत वर्षभन्दा अझ उत्कृष्ट, व्यवस्थित र भव्य बनाउन समितिले तयारी तीव्र पारेको हो। अहिलेसम्म कपिलवस्तुको कृष्णनगर, बहादुरगञ्ज र सदरमुकाम तौलिहवा क्षेत्रमा छठघाटको सरसफाई र श्रृङ्गारको काम सुरु गरिसकेका छन्। विशेष गरी तराईवासीले कार्तिक शुक्ल पक्षमा मनाउने यो पर्व 4 दिनसम्म मनाइन्छ। कार्तिक महिनाको पहिलो दिन चतुर्थीदेखि नहाय खाएसँगै व्रतालु भई यो पर्व मनाउन सुरु गरिन्छ र सप्तमीको बिहान यो पर्व समापन गरिन्छ। आज पञ्चमी तिथिको दोस्रो दिनलाई खरना संरक्षण अर्थात् पापको क्षय भनिन्छ। खरना छठ पर्वको अघिल्लो दिन भएकाले यो दिन व्रतालुहरू दिनभरि निर्जल व्रत बस्ने र साझा पख नुहाएर चोखो भई आफ्नो कुलदेवता स्थापना गरेको पूजा कोठामा नयाँ चुलो स्थापना गरी प्रसाद बनाउने गरिन्छ। प्रसादका रूपमा विशेष गरी पाकेको केरा र खीरलाई लिने गरिन्छ। त्यसपछि गाईको गोबरले लिपोत गरी अर्बा चावलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरेर व्रतालुले राति चन्द्रोदयपछि चन्द्रमालाई पायस अर्थात् खीर चढाई सोही प्रसाद ग्रहण गर्छन्। यस दिनपछि व्रतालुले पूर्ण व्रत लिनु पर्दछ। षष्ठीका दिन अर्थात् तेस्रो दिन गहुँ र चामल ओखर जातो वा ढिकीमा कुटान पिसान गरी त्यसबाट निस्केको पिठोबाट विभिन्न गुलियो खाद्य सामग्री बनाइन्छ। छठ पूजाका सामग्री तयार पार्दा विशेष चनाखो हुनुपर्छ। पूजाका सामग्री चोखो र शुद्ध हुनुपर्दछ। जुठो हुन गएमा अनिष्ट हुने जनविश्वास छ। त्यसैले पूजा सामग्री तयार पार्दा महिलाले श्रद्धापूर्वक गीत गाउने गर्छिन्। छठ मातालाई चढाउने फलफूल जुठो हुनु हुँदैन। छठ मातालाई चढाउने केरा सुगाले नखाउन् भनेर गीतबाटै सचेत गराउन खोजिएको छ। सोही दिन अन्न बाहेक फलफूल, ठकुवा, भुसुवा, खजुरी, पेरुकिया तथा मुला गाजर बेसारको गाठो, ज्यामिर, नरिवल, सुन्तला, केरा, नाङ्लो, कोनिया, सर्बा, ढकान, माटोको हात्ती ठूलो ढक्कीमा राखी परिवारका सम्पूर्ण सदस्य विभिन्न भक्ति एवं लोकगीत गाउँदै निर्धारित जलाशयसम्म पुग्ने गर्छन्। यस अवसरमा व्रतालु महिलाहरूले श्रद्धापूर्वक गीत गाउने गर्छिन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशाजनक देखिएको छ। सरकारले साउन, भदौ, असोज र कार्तिकमा वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपैयाँ बराबर छ।
सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपैयाँको वार्षिक बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तसम्मको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75%, पुँजीगततर्फ 9.93% र वित्तीय व्यवस्थातर्फ 17.72% छ। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड रुपैयाँ विनियोजन गरेकोमा अहिलेसम्म 2 खर्ब 71 अर्ब 17 करोड रुपैयाँ खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड रुपैयाँ विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 29 अर्ब 98 करोड रुपैयाँ मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 करोड रुपैयाँ विनियोजन भएकोमा हालसम्म 54 अर्ब 46 करोड रुपैयाँ मात्रै खर्च भएको छ। तिलोत्तमा उद्योग वाणिज्य संघ रूपन्देहीको आयोजनामा तिलोत्तमाको मणिग्राममा तेस्रो राष्ट्रिय औद्योगिक व्यापार मेला तथा कृषि एवं पर्यटन प्रवर्धन महोत्सव 2080 सुरु भएको छ। सबल अर्थतन्त्रको आधार कृषि एवं पर्यटन उद्योग र व्यापार भन्ने मूल नाराका साथ सुरु भएको मेलाको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले निकै दुःख र परिश्रमले ल्याएको संविधान कार्यान्वयन गर्न नसकिएको बताउनुभयो। जनताका समस्या समाधान गर्ने गरी सरकार अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। प्रदर्शनीमा स्वदेशी उत्पादन, बजार व्यवस्थापन, उपभोक्ता माझ नयाँ प्रविधि र वस्तुको पहिचान एवं प्रवर्धनको माध्यमबाट आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास लिइएको मेला आयोजक मूल समितिका संयोजक तथा तिलोत्तमा उद्योग वाणिज्य संघका अध्यक्ष गुणानिधि भण्डारीले बताउनुभयो। सुदूरपश्चिममा तिहारको समयमा मात्र 17 जनाको सवारी दुर्घटनाबाट मृत्यु भएको छ। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार तिहारको समयमा सवारी दुर्घटनाबाट 17 जनाको मृत्यु भएको हो। प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाले तथ्याङ्क अनुसार कार्तिक 12 देखि 30 गतेसम्म 22वटा सवारी दुर्घटना भएकोमा 17 जनाको मृत्यु भएको हो। 54 जना घाइते भएका छन्। दशैंको समयमा सुदूरपश्चिममा 9 जनाको सवारी दुर्घटनाबाट मृत्यु भएको थियो। प्रदेश ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दशैंको समयमा 11 जना घाइते भएका थिए, तर तिहारको समयमा भने दोब्बर बढीको संख्यामा सवारी दुर्घटनाबाट मानिसको मृत्यु भएको हो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतरियाका अनुसार तिहारको समयमा प्रदेशभर 4123वटा सवारी साधनलाई कारवाही गरिएको छ, जसबाट 26,81,000 रुपैयाँ जरिवाना बापत राजस्व असुल गरिएको छ। दाङमा हुलाकी सडक निर्माणको काम अलपत्र परेको छ। कालाकाटेदेखि गढवासम्मको 20 किलोमिटर लामो सडक कालोपत्रे गर्नुपर्ने थियो, तर निर्माण व्यवसायीले काम नगर्दा सडक निर्माणको काम अलपत्र परेको हो।
कालाकाटेदेखि गढवासम्म र गढवादेखि राजपुरसम्मको करिब 40 किलोमिटर हुलाकी सडक कालोपत्रे गर्नसँगै ठेक्का लागेको थियो। गढवादेखि राजपुरसम्मको सडक कालोपत्रेको काम सकिए पनि कालाकाटेदेखि गढवासम्मको सडक कालोपत्रे गर्ने काम अलपत्र परेको छ। यो 4 वर्षको अवधिमा जम्मा 1.5 किलोमिटर मात्रै सडक कालोपत्रे भएको छ। सडक निर्माण कम्पनीले काम नगर्दा अहिले अलपत्र सडकबाट आवत जावत गर्न कठिनाई भएको छ। स्थानीयहरूले बर्खामा हिलो र हिउँदमा धुलो खानुपर्ने बाध्यता छ।
गाडी हिँडेछ, ढुङ्गा उछिटेर मान्छेको कहिले आँखामा लाग्ने, घरको आँगनसम्म पुग्ने, त्यसले गर्दा धेरै अप्ठ्यारो नै परिरहेछ।
बाटो यति दिनसम्म कति वर्ष भइसक्यो आजसम्म नबनेको, धुलै धुलो छायो, ढुङ्गाले पनि कस्तो हान्छ नि उसमा उफ्रिन्छ ढुङ्गा।
धेरै समस्या छ यो बाटोले गर्दा। यो गिट्टी छ, खट्किन्छ, कसैको टाउकामा, कसैको गाडीको सिसामा लाग्छ, फुट्छ।
वज्रगुरु कान्छाराम जेबीले सडक कालोपत्रेको जिम्मा लिएको थियो, तर अहिले यो निर्माण कम्पनीले बीचमै काम छाडेको छ। हुलाकी सडक आयोजना कार्यालयबाट हालसम्म गरेको कामको भुक्तानी लिए पनि बाँकी काम अघि बढाउन निर्माण कम्पनीसँग आर्थिक स्रोत नभएको दावी गरिएको छ। काम सुरु गर्न निर्माण कम्पनीलाई आयोजना कार्यालयबाट दबाब दिए पनि काम अघि बढ्न नसकेको हो। आयोजना कार्यालयका अनुसार सडक निर्माणसँग जोडिएका कलभर्ट, नाला निर्माणको काम सकिए पनि पिचको काम बाँकी छ। निर्माण कम्पनीले सरासर काम गर्ने हो भने चालु आर्थिक वर्षमा सम्पन्न गर्न सकिने आधार रहेको जनाइएको छ। 65 करोडको लागतमा सडक कालोपत्रेको काम गर्ने गरी ठेक्का लागेको थियो।
बन्ने क्रममा पनि किन बनिराखेको छैन, के कारण छ, के बाधा अर्चना छ, आजसम्म केही पनि भएको छैन।
सडक निर्माणको काम अल्पत्र परेको बारेमा केन्द्रीय सरकारलाई समेत ध्यानाकर्षण गराइए पनि अहिलेसम्म त्यसको प्रगति भएको छैन। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पछिल्लो केही दिन यता चिसो ह्वात्तै बढेपछि पाल्पामा भाइरल ज्वरोका बिरामी बढेका छन्। मौसममा आएको परिवर्तनसँगै जिल्लाका दुई ठूला अस्पताल सहित सरकारी अस्पताल र निजी मेडिकलहरूमा पनि ज्वरोका बिरामी बढेका हुन्। भाइरल ज्वरोबाट 5 वर्ष मुनिका बालबालिका र 65 वर्ष माथिका ज्येष्ठ नागरिकहरू बढी प्रभावित भएको रामपुर अस्पताल पाल्पाका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विवेक भण्डारीले बताउनुभयो। चिसो बढेसँगै उच्च ज्वरो, श्वास प्रश्वास, टाइफाइड, दम, निमोनिया लगायतका पुरानो रोग पुनः बल्झिने भएकाले यो खालका समस्या लिएर अस्पतालमा आउने बिरामी दैनिक 100 देखि 200 को हाराहारीमा रहेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर भण्डारीको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न आदेश दिएको छ। गएको बुधबार नै बुलडोजर सहित अल सिफा अस्पतालमा पुगेर खानतलासी गरेको इजरायली सेनाले आज तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। अबको केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी दिएको खबरमा उल्लेख छ। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएका छन्। अस्पताल मुनि बनाएको सुरुङमा हमासले आफ्नो कमान्ड स्थापित गरेको इजरायली सेनाको आरोप छ भने हमासले यो आरोपलाई झुटो भनेको छ। सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। डाक्टरहरू अन्यलमा छन्। बिजुली, पानी र खाना नखाएर पनि धेरै दिन काम गरेको अस्पतालका डाक्टरले बताएका छन्। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। सयौं विस्थापितले यहाँ आश्रय लिएका छन्। अब आर्थिक समाचार। डोटीका किसानले यो वर्ष काँचो अदुवाको बजार मूल्य पाएपछि खुसी भएका छन्। गत वर्ष मूल्य झर्दा अदुवा सुकाएर बेच्न बाध्य भएका किसानले राहत महसुस गरेका हुन्। यो वर्ष व्यापारी तथा अदुवा कम्पनी घर घरमै आएर अदुवा लैजान लागेका छन्। अदुवाको न्यूनतम मूल्य किसानले 65 देखि 70 रुपैयाँसम्म पाएका छन्। डोटीमा भारतका व्यापारी स्थानीय व्यापारीसँग सहकार्य गरी अदुवा सङ्कलनका लागि गाउँ छिर्ने गर्दछन्। डोटीमा मात्रै वार्षिक 10,000 मेट्रिक टन अदुवा उत्पादन हुने गरेको सुदूरपश्चिम प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय कृषि प्रवर्धन महाशाखाले जनाएको छ। अब खेलकुद समाचार। चार देशीय महिला T20 cricket श्रृङ्खलामा नेपालले जापानलाई 67 रनले हराएको छ। हङकङमा आज बिहान भएको खेलमा टस हारेर पहिला ब्याटिङ गरेको नेपालले जापानलाई जितका लागि 114 रनको लक्ष्य दिएको थियो। जापान निर्धारित 20 ओभरमा 46 रनमा अल आउट भयो। नेपालका लागि अस्मिना कर्मचारीले 4 तथा सङ्गीता राईले 3 र पूजा महतोले 2 विकेट लिइन्। त्यसअघि नेपालले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रन बनाइन्। श्रृङ्खलामा यसअघि नै तान्जानिया र हङकङसँग पराजित भएको नेपाल फाइनलमा भने पुग्न सकेन। हङकङले आयोजना गरेको श्रृङ्खलामा घरेलु टोलीसहित नेपाल, जापान र तान्जानिया सहभागी छन्। अब मौसम समाचार।
हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। आज राति देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोट भूकम्पपछि तिरपालमा बस्दै आएका 5 पीडितको चिसोका कारण मृत्यु। तिरपाल र एउटा कम्बलले रातभरि चुहिने शीत र सिरेटो छल्न सकस। छठ पर्वको दोस्रो दिन कार्तिक शुक्ल पञ्चमीमा आज खराना गरियो। भोलि निराहार व्रत बसी बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ दिइने। चालु आर्थिक वर्षको पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशाजनक। वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च। गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। अस्पताल मुनि सुरुङमा हमासले कमान्ड स्थापित गरेको आरोप। र 4 देशीय महिला T20 cricket श्रृङ्खलामा आज जापानमाथि नेपालको शानदार जित। जापान नेपालसँग 67 रनले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।